यता देखाउनु ल, म टेन्टहरू बनाउनु बनाइहाल्छु।
तल काठमाडौँ सहर, माथि हामी चाहिँ
दाउरा त सानो सानो भयो भने टन्नै छ क्या।
यहाँ पनि रहेछ, फारो गर्नुपर्छ।
उता देखाउनु न सोल्टीलाई त, यहाँ त्यो लाइट त्यहीँ राख्नु न।
अनि यहाँ
चिप्ली जाँदै रहेछ नि त, चिप्लो चिप्लो भएर।
माथि किल्ला काट न,
अँ अब किल्ला गर्छु लु, झिक्दै।
यो पहिला गरौँ, अब भयो त्यो।
यहाँ माटो लगाएर अग्लो बनाउनु पर्छ क्या।
अहिले बिनाउनुपर्छ त्यो।
यो दाउरा त बल्छ क्या, अब हुर्र बल्छ त्यो। त्यो कम्ती बल्छ नि त।
ल ल, के के गर्ने हो ल गरौँ। हाम्रो बास आज यहाँ भइरहेको छ।
के हो
तर टर्च लाइट बाल्दा पहिला
सोल्टी, तिम्रो लाइट बाल्नु उहाँ के हो? ए पानीको लाइट हेरेर। यो त मिल्दैन क्या भाइ,
मिल्छ।
एकदम मिलाएर हाल्नु। दिपक हाल्नु
मासु ल्याएर लास्टमा चाहिँ वाइ वाइ चाउचाउ खाने।
टोपी लाऊ है, टोपी।
टोपी लाउनु सोल्टी बाई, चिसो चिसो लाग्छ। त्यो के के छेचे गरेर यसो चढाएर मात्रै खाने। अरे
है ल है।
देवारीको नाति
मेरो फोन जस्तो
दाउचर
10 तिनवटा होइन, चारवटा हालौँ न, ठिक्क हुन्छ। चारवटा
धोएर राखेको
म टकला ग्लास
खाने एक एक
अनि नखाने अब।
खाँदा हुन्छ।
हाम्रो अर्कै ल्याएको छ। अनि कहिले खाइसक्ने अनि त्यो त
के यो अब हेर्दै जानु।
होइन, त्यो ग्लासमा त
ल चियर्स है अङ्कल।
ए ओइ कडा पो रहेछ बोतलमै दिनु।
प्याज काट्दैछ।
हामी चार
कस्तो छ दाजु?
हाम्रो त छुरी नै भुत्ते भएछ। खै पकड त।
आहा, सुप, हाम्रो सुप तयार भएको छ। फर्स्ट लट म्यागी चाउचाउ खाइयो भने त्यसपछि हाम्रो चिकन सुप। धनियाँ ल्याउनु बिर्सिएछ, धनियाँको ल सुप थप्दै सबैलाई। अब हाम्रो चिकन सुप तयार भइसकेको छ। हामी ट्रेनभित्र मजाले आगो फुक्दैछ। कता हो यो लाइट बढाउने चाहिँ कता फेरि?
तल।
धेरै कम भइसकिसकेछ।
अब चाहिँ सकिसक्यो।
सुप रेडी भइसकेको छ।
खै 3 घन्टा होइन भयो नि।
ल हाम्रो चिकन सुप तयार भएको छ होइन। स्टार्टिङ हामी चाहिँ ट्रेनभित्र छौँ। पजल what you find?
हजुर, म यो स्टोरेज फुल भयो क्या, मेरो डिलिट गरिदिएँ।
मैले अघि डिलिट गर भनेको त
सबै भिडियो राम्रै राम्रो आउँदैछ, डिलिट गरिदियो।
त्यो डिलिट अब त्यो कहाँ राखेको राखेको त कहाँ हुन्छ त नि।
24वटा डिलिट गर्यो।
ल त्यो टेक
यहाँ चाहिँ मेरो चाहिँ ओहो
हजुरको चिकन सुप खै चम्ची छैन
एकदम मजाले पाएछ, अब चम्ची पर्दैन।
यता
नाइस।
मिठो।
मेरो
उता हाम्रो फेरि अर्को पाक्दैछ होइन। उता
म पार्दैछ।
लाइट
सोल्टी कस्तो भयो भन त बाबा?
Very nice.
हाम्रो चाहिँ भ्लगर बाबा हुन्छ। ल कस्तो छ बाबा? सोल्टी कैसा है ये हमारा?
पर्जल अनि भाइ उसको सोल्टी सुत्ने तर्खरमा
बसिरहनु
सिरानी बनाउने। त्यो लाइट अफ भइसकेको हो।
अब हाम्रो बिहानको चिया पाक्दैछ। टक्क काठमाडौँ सहर पाकेको छ, बिहान भएको छ। आजको हाम्रो बास यहाँ भयो, बाबु छोरा। हाम्रो अब टी टाइम भयो, मर्निङ चिया खाँदैछ बर्जरले। त भाइ घाम झुल्किसकेको छ, तर हामी बसेकोमा चाहिँ घाम झुल्केन। हिमालहरू पनि देखिरहेको छ, तर मेरो क्यामेराले अलिक क्याच गर्न सकेन। मासुमा
तैँले अर्को फ्राई गरेर मात्रै यस्तोमा चाहिँ होइन बाबा, यो प्याज छ नि, प्याज अहिले हाल्नु क्या।
ल ब्रेकफास्टको लागि हाम्रो चिकन फ्राई बन्दैछ। अब यो खाएर चाहिँ
चाइनिजको जस्तो चिनी पनि हालिदियो।
चिकन फ्राई हुँदैछ हाम्रो।
तर हामी क्याम्पिङ आउँदा हाम्रो चिकन चाहिँ जहिले मिठै भएछ है।
ल खाइयो है। यसको साथमा चाहिँ के छ अर्को?
यसको साथ मुस्ताङ।
खाइयो,
मुस्ताङले हामीलाई उँभो देखाउनु आँखा खोलिदियो।
एकदम टेस्टी भएछ।
ल यहाँ हाम्रो बाबा चाहिँ सुतिराख्नु भएको छ जाडोले गर्दा। अब हाम्रो जाने बेला हुन आँट्यो।
अब चाहिँ हाम्रो एक रातको बसाइ उठ्ने काम जारी भयो। अब चाहिँ हामी अब टेन्टहरू, हाम्रो टेन्टहरू उठ्दैछ।
घाम पनि लागिसकेको छ। अब हाम्रो झोलाहरू सबै प्याकिङ हुँदैछ,
यो त कहाँबाट आयो यहाँ?
सबै प्याकिङ भइसक्यो, आगो पनि मरिसक्यो।
मेरो अब क्याम्पिङ
अब हाम्रो क्याम्पिङ चाहिँ सकेर हिँड्यौँ।
कसले फाँडेको रहेछ है सोल्टी? के गरेको नि
सुँगुरले उधिनेको हौ यो।
यस्तो कोप्चामा छ
मिलेको ठाउँ यहाँनिर बस्नुपर्ने, यहाँ मिलेको ठाउँमा बस्नुपर्ने।
हजुर। अन्त यहाँ मैले उहिले हेरेको यहाँ त ठ्याक्कै होइन सोल्टी, तर उयो नै छैन।
मेरो ब्लुटुथ यहीँनिर झऱ्यो।
खोइ कहाँ यतै लास्टमा लोकेसन भ्यू हेर्ने त्यही मात्रै हो।
ल हामी फर्किँदैछौँ है क्याम्पिङ गरेर।
माथि जाने हो
ओहो
के गर्ने? कुन बस्ती हो नि खै के पो भन्छ त्यो ठाउँमा।
हामीले ल काठमाडौँ भ्युज मेन बाटोमा आइपुग्यौँ। हाम्रो बाइकहरू चाहिँ त्यहाँ छ। अब भारी कसेर जानुपर्ने छ।